दिनमा एभ्री 3 घण्टाको अन्तरमा पिसाब लाग्नु, रातिमा 2 पटकसम्म पिसाब लाग्नु सामान्यतया नर्मल हेल्थ मानिन्छ। तर कैयौँ व्यक्तिहरूलाई चाहिँ घन्टौँ घन्टा पिसाब गइरहनु पर्ने, रातिमा लगातार उठिरहनु पर्ने, पिसाब रोक्नै नसक्ने, रोक्न खोज्दा खोज्दै बाथरुम नपुग्दै कहिलेकाहीँ पिसाब चुही पनि हाल्न सक्ने युरिनरी अर्जेन्सी अथवा अर्जेन्ट शरीरले चाहने कन्डिसन हुन्छ। त्यसलाई हामी युरिनरी अर्जेन्सी भन्छौँ। यसमा केही कारणहरू छन्, जस्तै उदाहरणको लागि यदि पिसाबको कुनै ट्र्याकमा इन्फेक्सन भयो, धेरैजसो महिलाहरूमा पुरुषमा भन्दा भने, र बच्चा भएको महिलाहरूमा त अझ बढी, बच्चा भएको टाइममा कुनै ट्रमाहरू भएको थियो, चोटपटक लागेको थियो पेल्भिस एरियामा, त्यो एरियामा भने उनीहरूमा चाहिँ क्षति भएको हुन्छ र पिसाबमा बार बार सङ्क्रमण हुन सक्छ। त्यसबाहेक प्रोस्टेट, पुरुषमा प्रोस्टेटको समस्या सुरु हुँदा अथवा प्रोस्टाटाइटिस, प्रोस्टेटमा पनि इन्फेक्सन हुँदा पिसाबको लागि अर्जेन्सी हुने, नपुगे चुहिने हुन सक्छ। त्यस्तै पिसाब थैलो ब्लाडर जुन अगाडि हुन्छ, त्यो ब्लाडरमा हुने सिस्टाइटिस भनेको ब्लाडर सुन्नियो, यो बेल्ट लगाउनेको अघिल्लो भाग जुन तलको, धेरै तलको पेटको भागमा एकदम पोल्यो र पिसाब छिटो छिटो लागेर रोक्न सकेन भने त्यो ब्लाडरसँग सम्बन्धित कारणहरू त्यस्तो हुन सक्छ। त्यस्तै पेल्भिस भनेको हाम्रो हिप, पुठोको वरिपरिको मसलहरू जसले हाम्रो पिसाबलाई चाहिँ पिसाब फेरेर भ्याएपछि कन्ट्र्याक्ट गरेर ल अब सिद्धियो भन्ने बनाउँछ अथवा यी अङ्गहरूलाई कन्ट्रोल गर्छ, ती मासुहरू कमजोर भए, त्यो पेल्भिक मसल विक भए, कमजोर भए भने पनि युरिनमा चाहिँ अर्जेन्ट पर्ने हुन सक्छ। र एउटा चाहिँ यस्तो कन्डिसन हुन्छ जसलाई हामी ओभर एक्टिभ ब्लाडर भन्छौँ। कहिलेकाहीँ चाहिँ हेबिचुअल हुन्छ, एकदम थोरै थोरैमा पनि गइरहने, अलिकति जम्मा हुँदा पनि मेरो अब पिसाब फेरेन भन्ने मलाई असर गर्छ भन्ने, त्यो गर्दा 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 ब्लाडर नै के हुन्छ त भन्दा साइकोलोजिकल्ली पनि त्यही कुरामा ट्रेन्ड हुने र ओभर एक्टिभ ब्लाडर हुने हुन्छ। कसै कसैको चाहिँ खानपान जीवनशैलीमा बढी क्याफिन हुने, जस्तो कफी, अल्कोहलहरू, इभन बियर, बेभरेजहरू, प्रोडक्टहरूले पनि पिसाबको कन्ट्रोललाई चाहिँ अर्जेन्सीमा लैजाने अथवा पटक पटक हुने हुनसक्छ। जसरी यी मैले कारणहरू बताएँ, ती कारणहरूमा सामान्यतया 3-3 घन्टाको अन्तरमा दिउँसोको टाइममा पिसाब लागेको सेन्सेसन हुनु अथवा दिनमा 5-7 पटक र रातिमा बढीमा 2 पटक पिसाब लाग्नु चाहिँ सामान्य मानिन्छ। तर बार बार पिसाब लाग्नु, रोक्न नसक्नु, त्यस्तै गरी त्योसँग जोडिएर ज्वरो आउनु, पछाडिको फ्ल्याङ्क दुख्नु, अगाडिपट्टिको ठिक अगाडिको तल्लो पेट पोल्नु अथवा दुख्नु अथवा त्यो भागमा असहज महसुस हुनु, त्यस्तै गरी कुनै कारणले गर्दा चर्को ज्वरोको साथमा पहिलेदेखि नै कुनै रोगहरू, जस्तै उदाहरणको लागि कुनै सर्जरी भएको, डायबिटिज भएको, ब्याकग्राउन्डमा पिसाब सम्बन्धी कम्प्लेनहरू बढी छ र उमेरको हिसाबले पुरुषमा 60-65 कटेपछि प्रोस्टेटसँग सम्बन्धित समस्याहरू, पिसाब लायो भन्यो गयो, फेरे भन्यो फेरि जाउँ जस्तो, धारो क्लियर नहुने, फ्लो राम्रो नआउने, यी सबै कन्डिसनहरूमा चाहिँ युरिनरी अर्जेन्सी हुन सक्ने भएको हुनाले युरोलोजिस्ट अथवा मूत्र विशेषज्ञसँग चाहिँ आफ्नो विषय राखेर परीक्षण एकपटक गराएर ढुक्क हुन जरुरी हुन्छ।